सुशासनबाट मात्रै देशलाई समृद्धितर्फ लान सकिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सुशासन एउटा गम्भीर चुनौतीको रूपमा रहेकाले छिटो छरितो रूपमा कानून बनाउने र काम अगाडि बढाउने प्रक्रियामा वर्तमान सरकार रहेको दावी। भन्छन् स्विस बैंकमा पैसा राख्यो भन्छन्, दाल भात खान किन चाहियो मलाई त्यत्रो पैसा। आगामी 2084 सालको निर्वाचनमा नेपाली कंग्रेस र नेकपा एमालेलाई गठबन्धन गरेर चुनाव लड्न नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चुनौती। माओवादी एक्लै जनता सामु जान चाहेको जिकिर, भने हामी जनताको तागतमा विश्वास गर्छौं। कंग्रेस एमाले नेतृत्वको सरकारले बहुदलीय लोकतन्त्रलाई चुनौती दिँदै दुई दलीय शासन व्यवस्था अगाडि बढाउन खोजेको नेकपा एकीकृत समाजवादी नेकपा यसका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको आरोप। साना दलहरूलाई समाप्त पार्ने, प्रतिस्पर्धी दलहरूलाई नामेट बनाउने र अनेक किसिमका नियन्त्रणका तरिका अपनाएर देशलाई तानाशाही लागू गर्ने कुचेष्टा सरकारले गरिरहेको टिप्पणी। आफूहरू बोल्न नपाउने अवस्था विरुद्ध लडेर आएकाले अभिव्यक्ति स्वतन्त्रताको अधिकार मिच्ने काम सरकारबाट नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टीकरण। भन्छन् टिकटकमा प्रतिबन्ध लगाउनेहरू बोल्न पाउनुपर्छ भनेर हिँडिरहेका छन्। नेकपा एमालेबाट समाजवादको कल्पना गर्न नसकिने नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको भनाई। कम्युनिस्ट आन्दोलनको माओवादी केन्द्रले मात्रै नेतृत्व गर्न सक्ने दावी। नेपाली जनताले लोकतन्त्रको विकल्प नखोजेको नेपाली कंग्रेसका महामन्त्री तथा पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापाको प्रष्टीकरण। जनताले पटक पटक तानाशाह र निरङ्कुश शासन व्यवस्था अनुभूत गरिसकेकाले लोकतन्त्रको विकल्प नसोच्ने जिकिर। सरकार अध्यादेशको पासोमा परेको नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाको टिप्पणी। दुई तिहाईको कुरा गर्ने सरकारले अध्यादेशबाट शासन चलाउन खोजेको आरोप। राजनीतिक नियुक्तिमा पठाउन नसक्दा कतिपय नेताले पार्टी छोडेको नेकपा एकीकृत समाजवादी नेकपा यसका महासचिव घनश्याम भूषालको भनाई। केही विविध कारणले पार्टीमा आकर्षण बढाउन नसकेको विश्लेषण। दुर्लभ भाषा संरक्षण र विकासका लागि ध्यान दिनुपर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको भनाई। लोपोन्मुख र दुर्लभ भाषा लोप हुन लागेको प्रति चिन्ता व्यक्त। नेकपा एकीकृत समाजवादी नेकपा यसले बनायो नेता कार्यकर्ताका लागि आचार संहिता। कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्ताको व्यवहार सरल हुनुपर्ने र जीवनशैली सादा अपनाउनु पर्ने उल्लेख। निजामती विधेयकलाई निष्कर्षमा पुर्याउन दिलेन्द्र बडुको संयोजकत्वमा 11 सदस्यीय उपसमिति गठन। उपसमितिलाई एक महिनाभित्र समिति समक्ष प्रतिवेदन पेश गर्न निर्देशन। यही फागुन 14 गते मनाइने शिवरात्रि पर्वमा पशुपतिनाथ आउने भक्तजनलाई सहज सुविधा दिने गरी तयारी तीव्र पारिँदै शिवरात्रि भव्य रूपमा सम्पन्न गर्ने गरी व्यवस्थित बनाउन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेको निर्देशन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा पशुपतिको जलहरी निर्माणको भ्रष्टाचारका आरोपितहरूलाई विशेष अदालतले त्रुटिपूर्ण रूपमा सफाई दिएको दावी गर्दै सर्वोच्च अदालतमा पुनरावेदन। विशेष अदालतको फैसला उल्ट्याएर आरोपितहरूलाई दोषी ठहर गर्नुपर्ने माग। नेपाल चिकित्सक संघ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबीच 9 बुँदे सहमति। चिकित्सकको सेवा सुविधा सम्बन्धमा सुरु भएको आन्दोलन फिर्ता। पाथिभरा मुकुमलुङ केबल कार खारेजीको मागसहित आन्दोलनमा उत्रिएको नो केबल कार समूहलाई सरकारले फेरि वार्तामा बोलायो। शुक्रबार पनि पाथिभरामा केबल कार बनाउनु पर्ने र बनाउन नहुने भन्ने विषयमा विवाद हुँदा झडप। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषदको 58औं अधिवेशनको उच्च स्तरीय बैठकमा सहभागी हुन आज शनिबार जेनेभा जाँदै यही फेब्रुअरी 24मा उच्च स्तरीय बैठकलाई सम्बोधन गर्ने। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सामाजिक सञ्जाल मार्फत जवाब फर्काए। भन्छन् अमेरिका अल्छीहरूको देश हो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भने मलाई मान्छे भएर जिउन दिनुहोस्। आगामी 5 चैत्रमा हुने त्रिभुवन विश्वविद्यालय स्वतन्त्र विद्यार्थी युनियन सोभियोको निर्वाचन कार्यतालिका सार्वजनिक। यही फागुन 27 गते उम्मेद्वार मनोनयन गर्ने कार्यतालिका। म्याग्दीको बेनीमा सहकारीको 1.5 अर्ब हिनामिना अपयोगमा लोकेश पुनमगर पक्राउ। गत माघ 20 गते पक्राउ परेका अन्य 5 जनासँगै अदालत उपस्थित गराउने गरी म्याद थपियो। भारतको केआईआईटी विश्वविद्यालयबाट 159 जना नेपाली विद्यार्थी रक्सौल हुँदै फर्किए। प्रकृति लम्साल र रिन्कु सदाको अस्वाभाविक मृत्यु भएकाले न्यायिक छानबिन हुनुपर्ने माग।
सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय किशोरी रिङ्कु कुमारी सदाको मृत्यु प्रकरणमा जबरजस्ती करणीसहित 4वटा मुद्दामा अनुसन्धान हुँदै घटना दबाउन बार्गेनिङ गर्ने र पञ्चायती बस्ने फरार। ओडिसामा भएको नेपाली विद्यार्थी मृत्युको घटना दुःखद भएको भन्दै भारत सरकारद्वारा दुःख व्यक्त, भन्यो नेपाली विद्यार्थीको सुरक्षाका लागि प्रतिबद्ध छौँ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको बन्दीपुर गाउँपालिका 4 विमलनगर खण्ड एक महिनाका लागि आंशिक रूपमा बन्द हुने, साना गाडी तथा मोटरसाइकलले वैकल्पिक मार्गको प्रयोग गर्न सक्ने। अन्डाको मूल्य 30 देखि 35 रुपैयाँका दरले घट्यो। उत्पादक तथा व्यवसायीबीच अस्वस्थ प्रतिस्पर्धा बढेकाले अहिले मूल्य घटाउन परेको प्रष्टीकरण। थाइल्याण्डको बैंककमा रहेको नेपाली राजदूतावासले म्यानमारको मेवाडीबाट 5 जना नेपालीको उद्धार गर्यो। उद्धार हुनेमा 4 जना पुरुष र 1 जना महिला रहेको प्रहरीद्वारा जानकारी। 3वटा मोटरसाइकल एक आपसमा ठोकिँदा भक्तपुरमा 21 वर्षीय तिनबा दोर्जे तामाङको मृत्यु, 24 वर्षीय साजन तामाङको अवस्था गम्भीर, मध्यपुर अस्पतालमा उपचार हुँदै। अर्का घाइते 39 वर्षका टिकाराम श्रेष्ठ उपचारपछि डिस्चार्ज। लुम्बिनी प्रदेशमा शुक्रबारदेखि मेरो विद्यालय मेरो दायित्व अभियान सुरु। अभियानमा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने लक्ष्य। एक महिनामा 22 जनाको मृत्यु, मृत्यु हुनेमा 11 पुरुष, 10 महिला र 1 बालक रहेको प्रहरीद्वारा जानकारी। 18 करोड 48 लाख 81 हजार रुपैयाँ बराबरको क्षति भएको प्रहरीको तथ्याङ्क। चितवनको भरतपुर महानगरपालिका स्थित नारायणी नदीको पुलबाट हाम फालेका 79 वर्षीय खिला शर्मा अधिकारीको सकुशल उद्धार, भरतपुर अस्पतालमा उपचार हुँदै। नेपाल धितोपत्र बोर्डले धितोपत्र बजारमा सहभागिताका लागि लक्षित गरेर वित्तीय कारबाही सम्बन्धी मार्गदर्शन जारी गर्यो। मार्गदर्शनमा गृह मन्त्रालयको वेबसाइटमा सार्वजनिक भएको संयुक्त राष्ट्रसङ्घले प्रतिबन्ध लगाएको सूचीकृत व्यक्ति, समूह वा संगठन कारोबारमा भए नभएको यकिन गर्नुपर्ने। चालु आर्थिक वर्षको 7 महिनामा 4.75 अर्ब रुपैयाँको विद्युतीय सवारी आयात, यसबाट 9 अर्ब 8 करोड 42 लाख रुपैयाँ राजस्व सङ्कलन। वीरगञ्ज भन्सारमा राजस्व सङ्कलन बढ्यो। चालु आर्थिक वर्षको 7 महिनामा 94 अर्ब 52 करोड रुपैयाँ उठ्यो। भेप तस्करी गरेको आरोपमा मुस्ताङ भन्सारका कार्यालय सहयोगीसहित 2 जना विरुद्ध मुद्दा दायर, 4 करोड 66 लाख 12 हजार 46 रुपैयाँ बिगो माग दावी। 60 किलो 80 ग्राम चाँदीसहित पक्राउ परेका 3 जना विरुद्ध मुद्दा दायर, 96,60,864 रुपैयाँ बिगो माग दावी। लगातार बढेको सुनको मूल्य हप्ताको अन्तिम दिन शुक्रबार 1000ले घट्यो, तोलाको 1,70,000 रुपैयाँमा कारोबार। चलचित्र होस्टेल 3 को ट्रेलर सार्वजनिक। यही फागुन 23मा रिलिज हुने चलचित्रले नयाँ कलाकारलाई स्थापित गर्ने संकेत। अमेरिकी दूतावासले सबै सदस्यलाई भिसा नदिएपछि सुजन चापागाई एन्ड ब्यान्डको अमेरिकी टुर रोकियो। ब्यान्डले ज्येष्ठ 18मा दुबईमा प्रस्तुति दिने कार्यक्रम भने तय। 12औं नेपाल लिटरेचर फेस्टिभल फागुन 15 गतेदेखि पोखरामा हुँदै 6 वर्षीय भूमि लक्ष्मीदेखि 89 वर्षीय मोहन विक्रम सिंहसम्मको पुस्तकको चर्चा हुने। प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता आगामी फागुन 25 गतेदेखि सुरु हुने। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय गरी 10वटा टोली सहभागी हुने कार्यतालिका। विश्वकप विजेता इटालीका गोलकिपर बुफोन केपी ओली कपको फाइनल हेर्न नेपाल आउने। 2 विदेशीसहित 9वटा टोली सहभागी हुने केपी ओली कपको तेस्रो संस्करण भोलि आइतबारदेखि सुरु हुँदै फाइनल खेल फागुन 19 गते हुने। इजरायलको प्रमुख सहर तेल अभिभको दक्षिणमा रहेको ब्याट याम सहरमा 3वटा बसमा बम विस्फोट, यो संदिग्ध आतंकवादी आक्रमण भएको इजरायली प्रहरीको भनाई। र युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीलाई खनिज सम्झौताका लागि वार्तामा फर्किन अमेरिकाको आग्रह। युक्रेनको महत्त्वपूर्ण खनिजमा अमेरिकी पहुँचमा सम्झौता गर्न आवश्यक रहेको जिकिर।